गाइस, कपाल पनि काटियो है, तालु सालु बनाइयो। अहिले त हल्का भयो नि कपाल आएको छ, तर अस्ति त पुरै ब्लेडले हानेको थिएँ है। मैले भिडियो पनि हालेको छु क्या हो टिकटकमा। पुरै ब्लेडले हानेर यताउता है। आमामा, सोलदेखि आएको थिएँ है म बुसानमा, अनि आउने बित्तिकै सन्चो भएन। अनि त्यसपछि मैले ब्लेडले पुरै खुर्काएँ कपाल सपाल है। यस्तो नयाँ लुक्स, नयाँ, कस्तो अचम्म भयो है गाइजहरू। सो त्यही हो, पछि पछि आउँदै गर्छु गाइज। भ्लग गराउने भनेको यार, के गर्ने यार, भ्लग चाहियो, भ्लग चाहियो, भ्लग चाहियो, भ्लग चाहियो। खै त के को बारेमा भ्लग गराउनु त नि गाइज यार। म त अस्ति साथीहरूलाई भन्नु केटी जिस्काएको कन्टेन्ट भन्छ, अब कहाँ को केटीलाई जिस्काउने यहाँ कोरियामा? त्यो जिस्काएको थाहा पायो भने त सिधै नेपाल पठाइदिइहाल्छ है। त्यस्तो कन्टेन्ट सन्टेन्ट चाहिँ हुँदैन, त्यस्तो सजेस्ट नगर्नु। डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्ट, के खालको कन्टेन्ट चाहियो है, त्यो हल्का तपाईँलाई आइडिया छ भने तल कन्टेन्ट के अरे कमेन्ट गर्दै गर्नु होला, नत्र म आफै कन्टेन्टहरू म आफै आइडिया क्रिएट गर्छु। डेली भ्लग, डेली भ्लग त पोसिबलै छैन है। एक त काम गरेर आएर थकै लागेको हुन्छ, यस्तो झ्याउ लाग्छ कम्पनीमा काम गर्न। म लुप होलमा फसे जस्तो हुन्छ कि मेरो डेली लाइफ एउटै हुन्छ क्या, उठ्ने, नास्ता खाने, काममा जाने, भात खाने, अनि आउने है, सुत्ने। कहिले होला यार बसेर आनन्दले सुतेर खाने जस्तो फिल हुन्छ गाइजहरू। त्यही हो, अब कन्टेन्ट सन्टेन्ट डेली भ्लग सेली भ्लग त हुँदैन। अब यसो हप्तामा एक दुईवटा भ्लग अपलोड गर्छु भन्ने हिसाबले नै भ्लग गराउँछु म। तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ, यदि मेरो यो थोबडालाई, यदि मेरो बोलीलाई, यदि मेरो व्यवहारलाई, यदि मेरो भ्लगलाई तपाईँले माया गर्नुहुन्छ, मन पराइदिनुहुन्छ भने चाहिँ गाइज प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यो रातो सब्सक्राइब बटन अचटेर अनि बेल आइकन अन गरिदिनु होला है गाइज। सो 900 के 9000 सब्सक्राइबर कम्प्लिट हुन हुन लागेको छ। तपाईँहरू यदि च्यानलमा सब्सक्राइब गर्नु भएन सब्सक्राइब गर्नुहोला। यदि मेरो भिडियोहरू कस्तो लाग्छ, राम्रो लाग्छ नराम्रो लाग्छ तल कमेन्ट गर्नुहोला है गाइजहरू। राम्रो लागे पनि नराम्रो लागे पनि कमेन्ट गर्नुहोला, अथवा कमेन्ट इमोजी भए पनि कमेन्ट गरिदिनु होला। सो त्यसको लागि चाहिँ मलाई धेरै हेल्पफुल हुन्छ है गाइजहरू। आज चाहिँ मासु पोलेर खाने भन्ने कुराहरूको केटाहरूको है सल्लाह भएको छ, मासु पोलेर खाने, सामग्यपसाल भन्छ त्यसलाई। अब मेरो भाइ आउँदैछ, पहिला यही कम्पनीमा काम गरेको, पहिला यही हाम्रो रुममा सुतेको, बसेको, खाएको पुरा त्यो भाइ आउँदैछ है। हाम्रो यसो दाइहरूलाई भेटघाट गर्न आउँदैछ। अनि खुसीको खबर के छ भन्दाखेरि चाहिँ सो गाइज आइफोन 17 प्रो म्याक्सदेखि भ्लग आउँदैछ है गाइज। सो अर्को नेक्स्ट भ्लग चाहिँ आइफोन 17 प्रो म्याक्सको भ्लग मैले गर्नेवाला छु है। अब त्यो भाइको फोनबाट टक्क लगाएर गर्नु पनि हुन्छ आइफोन 17 प्रो म्याक्सदेखि भ्लग है। सो त्यही हो, त्यो भाइ चाहिँ अहिले बेलुकातिर आउँछ होला सायद। रुमहरू त यस्तै छ है, दाइ र म यो रुममा एडजस्ट गरेर बस्नुपर्ने हुन्छ। ए रुमको हालत त केही पनि छैन सामान। अनि यतापट्टिको यो सामानहरू चाहिँ मेरो पुरै यो भ्लगिङको सेटअप हो है। यो छ माइक्रोफोन। माइक्रोफोन चाहिँ मैले है यो किनेको थिएँ, यो लो क्वालिटीको भयो, त्यस्तो राम्रो खासै चलेन भन्नाले त्यो साउन्डले त्यस्तो खासै राम्रो दिएन है। एउटा है चिप प्राइसमा होइन, ठिक्कको प्राइसमा मलाई एउटा माइक्रोफोन सजेस्ट गर्नु गाइसहरू है। त्यो महँगो महँगो पनि होइन क्या, म बिगिनर भ्लग हो नि त, सो त्यही भएर महँगो महँगो डाइरेक्ट जम्प हान्न त अलिकति गाह्रै हुन्छ। सो सिम्पल सिम्पल है, मिनिमम बजेटमा आउने तपाईँहरूसँग कुनै त्यस्तो आइडिया छ भने तल कमेन्ट गर्नु होला कुन चाहिँ माइक्रोफोन किन्दा ठिक हुन्छ भनेर। त्यही हो। अनि अरू चाहिँ मेरो के छ भन्दाखेरि त अब यो गोप्रो भयो, गोप्रोको ब्याट्री चार्जर भइहाल्यो। यो गोप्रो नचलाएको पनि धेरै दिन भइसक्यो यार। कति चार्ज कति छ यार, चार्ज त रहेछ टन्नै, धेरै दिन भयो नचलाएको यार गोप्रो। त्यस्तै छ। यो माइक्रोफोन हो, यो मोटो भ्लग नेपालमा मैले मोटो भ्लग गर्दाखेरि मैले किनेको थिएँ माइक्रोफोन। अनि त्यस्तै छ यो ब्याट्री सेट्री। अनि यो के हो भन्दाखेरि यो त थाहा होला, स्पेसल्ली लेडिजहरूलाई थाहा हुन्छ यो के हो भन्दाखेरि। यो चाहिँ कपालमा यसो चाया पर्छ भनेर, चाया पर्दाखेरि यो चाया यस्तो कोट्याएर झार्ने कुरा हो कि यो के भन्छ यसको नाम मलाई थाहा छैन यो। त्यही छ। यो आइफोन, मैले आइफोन 15 किन्दाखेरि यो यो पनि आएको थियो है गाइजहरू। अनि यो चाहिँ अब लाइट भइहाल्यो। लाइट यो चाहिँ कस्तो लाइट हो भन्दाखेरि चाहिँ है, अब भ्लग गर्दाखेरि कहिलेकाहीँ अँध्यारो हुन्छ नि त, अँध्यारो ठाउँमा जाने गएर भ्लग गराउनु पर्ने हुन्छ। सो त्यति बेला चाहिँ यो लाइट काम लाग्छ कि भनेर चाहिँ यो लाइट मैले नेपालदेखि अर्डर गरेको, एकदम धेरै सस्तो पऱ्यो। It seems like something 200 पैसा पऱ्यो क्या है नेपाली रुपिस। सो त्यति पऱ्यो। यहाँ चाहिँ अन अफ बटन हो, यहाँ अन अफ बटन। यो चार्जिङ गर्नु पनि मिल्छ कि यहाँबाट यस्तो यहाँ प्लग छ, चार्जिङको प्लग। अनि प्लस यतापट्टिबाट ब्याट्री चार्जिङ सक्यो भने यतापट्टि ब्याट्री फेरेर पनि ब्याट्री हालेर चलाउने सिस्टम पनि छ। अहिले ल अफ गरौँ त गाइज। यस्तै छ मेरो यो। अब यो के हो, यो मोइस्चराइजर भइहाल्यो यता ल्याङ। अनि गाइज यो फ्लोरमा चाहिँ के के छ भन्दाखेरि चाहिँ यो पुरै यो कस्मेटिक हो कि के के स्किन प्रोडक्टको सामानहरू। अब धेरै जस्तो त यो पर्फ्युम भइहाल्यो, पर्फ्युम, भेसलिन, अनि यो चस्मा। मलाई चस्मा चाहिँ खासै मन पर्दैन, तर त्यो पनि गिफ्ट आएको थियो, त्यो ठिक छ। वाच पनि मलाई मनपर्छ। यो हेयर स्टाइल, यो हेयर ओइल भइहाल्यो, त्यस्तै छ। अनि यो ओइल सोइल सनस्क्रिन त्यस्तै छ कि गाइज। तर मैले यो पुरै युज गर्दै गर्दैन है। आयो मेरो आयो, मेरो आयो, आयो मेरो आयो। यो चाहिँ मेरो दराज ओपनिङ गरौँ। ऊ यही लगाऊ, यही।
यति लामो
अँ तलदेखि मान्छे हुन्न।
हुन्छ मान्छे कहाँ मा कुटी त कुर्ता भन्दा पनि ठुलो भयो त।
कुर्ता भन्दा नि चेन लगाऊ, मजाले बस्छ। तिमीलाई रुगा पनि लास सन्चो नि भएन।
धरी सुहाउँदो रहेछ त, ए सुहाउँदो रहेछ, लामो रहेछ त। तपाईँ यति लामो लाउनुहुन्थ्यो है,
अँ
तातो चाहिँ आउँदो रहेछ त।
तातो हुन्छ भनेर क्या अहिले लाउ न। ओ खेमजी यहाँ उठ्नु त, यहाँ आज स्पेसल हुन्छ है आउँदै।
हजुर,
स्पेसल के छ केटाहरूको यहाँ पुरा, यहाँ हमाल दाईको यहाँ टमाटरको चटनी बनेको छ भने है। यहाँ हाम्रो छिङ्गुले साग धुँदैछ। के छ हौ छिङ्गु? यो चाहिँ हमाल दाईको रुम,
मेरो रुम नदेखाउ त, मेरो त लाज लाग्ने रुम छ यार।
यहाँ हमाल दाई सुत्नुहुन्छ है। सुत्ने रुम यो
नदेखाउ न।
यही हो के सामके साल पोलेर खाने मासु। कति पर्छ हेर्नु न, यहाँ तिनवटा पिस छ, तिनवटा पिसलाई 11,400 है। 11,400 इन्टु 1 2 3 4 कति हुन्छ? 45,000 हुन्छ। ओके त्यति। सागहरू पनि छ यहाँ, साग।
कागती हाल्नुपर्छ है यसमा अलि।
ओ अलि त्यसले टेस्ट दिन्छ हौ।
गुलियो धेरै हुन्छ कि अस्ति गुलियो ज्यादा भयो।
ल है त साथीहरू, अब मासु पोलेर खानु पर्यो। यो मासुको यो ग्यास भइहाल्यो, यो ग्यास चाहिँ चुलो भयो के अरे यो गाइसहरू। ग्यास कहाँ छ हौ ग्यास? अच्छा ग्यास कहाँ त गयो?
अलिक मजाले पखाउनु।
हो यो पखाल्नुपर्छ। यहाँ फेरि यो मासु काटेर यो उस राख्ने के भाँडो। ग्यास कहाँ गयो? ग्यास त यहाँ राखेको हो क्या है हामीले? यहाँ छ हौ ग्यास त। ए तेरि माकी खसिहाल्यो नि यार। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। ल
होइन भाइ,
ए यो यसरी खोल्दो पो रहेछ यार, फर्स्ट टाइम चलाइराख कसरी हो यो? फेरि नयाँ हो कि फेरि, नयाँ हो कि फेरि।
लेफ्ट गर्दा त्यो लेफ्ट गरेपछि सब तानिन्छ कि डर।
लगभग यसलाई किन्न थाल्यो भने पर्छ के लगभग नेपाली 8-9 हजार। ए 9,000 पर्छ?
भोइसमा गर्दा हुन्छ
को यो कहाँ 9,000 पाउनु नि?
अँ कति हजारको यो?
यो त ओमान नेपाली 5,000को।
ए 5,000को सस्तै रहेछ त्यसो भए।
ए नेपाली 9,000 भनेको?
अँ
ए नेपाली 10,000 भन न।
मस्त प्लान है। ओके
1,000 बढाइदियो कि नेपाली त।
हनेस भन्नु न, नाट नरिकन।
ल नेपाली 5,000 ल।
नेपाली 5,000 पऱ्यो क्या, धेरै होइन। ल यो हाल्न सिकाउनु त यहाँ कसरी हो?
यसलाई ट्याक्क यस्तो गर्ने, यसलाई यस्तो फर्काउने, पहिला सुरुबाट यसरी घुसाउने क्या, पहिला जहिले पनि घुसाउनु पर्छ अगाडि,
ल
यस्तो गर्ने।
भोलि यसमा राखेर
अलिक मजाले घुसाउनु नि।
अब यस्तो भयो है। अब ट्याक्क
बसो।
यो यस्तो गऱ्यो भने लक हुन्छ फेरि।
त्यसले पगाल्छ के,
ए
यस्तो गरेर
बोसो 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 थप्ने यो है।
भाँडो पग्लिन्छ होला भनेर बुढा।
पग्लिँदैन। अस्ति यस्तो नै थाप्दा भयो।
भएन,
अस्ति उस्तो यस्तो डरमा
अब भयो कि भएन भन्ने कुरा त यहाँ बालेपछि थाहा हुन्छ।
ग्यास बालेर थाहा हुन्छ। ग्यास बाल्नु न एक लट
ल
यो पग्लिन्छ त, यो कहाँ पग्लिन्छ हौ यो? आगोले भेट्दा त उयो डढ्ने पग्लिन्छ।
बाल्नु भएन हौ। हजुरलाई आएन, आएन हजुरलाई।
एकछिन छाडो पारेर कतै राख। यता भाइले साग ढिलो हुन्छ।
पड्किन्छ क्या हो अहिले?
त्यो ग्यास लाउनै नि जान्नु भएन क्या हो।
रबिन भाइ छैन।
कसो यो तल झार्नुपर्छ पहिला,
ए चुप
ए
त्यसलाई उता गर्ने अनि बल्छ।
लागेन, बिगार्छौ तिमी।
होइन, उहाँलाई आउँछ भने गर्नु न फेरि।
आउँदैन कि यो भाइले कहाँ आउँछ त नि।
आउँदैन यही चलाउने नआउने यस्तो।
आउँदैन।
त्यही त्यतिकै आगो बल्छ त नि। मिले त
त्यो रबिनले अस्ति अर्कै गर्दै थियो,
उहाँलाई दिनु त एक लट।
मिले के दाइ,
भयो कि अब
ल गर्नु।
यो बिग्रियो यहाँ झनै, लु यहाँ छोड्नु,
बिरालो धेरै क्या, बिरालो धेरै आउँदैन।
ल होइन, उहाँलाई आउनु त सक्छ कि, उहाँले ट्राई गरिदिनु न एक लट।
खालि तमासा मात्र।
ए त्यो के हो यार, ओहो यार
यो मान्छेले जाने रहेछ है। अस्ति रबिनले अर्कै गर्दै यस्तो रहेछ त। अनि
कडा छुपा रुस्तम रहेछ। अघि नै जानेको मान्छेले अनि अघि नै काम गर्नु पर्दैन।
मैले भनेको त नि आउँदैन, यहाँ हल्ला गर्छ
यो भाँच्देला भन्ने भयो नि त।
खालि
लगाए चाहिँ बोल्यो, अब जाडो महिना छ, आगो तापौँ एकछिन।
भनिरहेको छु त्यो गर्नु अन्त
जोरले अब धकाल्न खोज्छ केटोले, अनि भाँच्यो।
मान्छे चिन्दैन होइन।
खै खै औ खै त्यो उस खै के रे चुलो खै कहाँ राख्यो?
त्यहाँ धुएर बाहिर राखेको छ क्या, बाहिर।
ए धुन,
खडाको ल्याएर तताउनु, त्यहीँ उठ्छ पानी,
तताउनु अलिअलि।
यसलाई त पुस्दै नै भइहाल्छ।
बुझ्नु पर्दैन के।
त्यत्तिकै सुक्छ।
ल ठिकै छ, त्यसो भए यत्तिकै सुकाइदिउँ, के नै छ र। ल है त गाइजहरू, यहाँदेखि ग्यास अन भएपछि है माथिदेखि टक्क लगाएर प्लेटले है के हो यार यार। ल चिल्लै रहेछ यार।
मिलाउनु न राम्रो
गाजर एउटै मात्र रहेछ नि यार।
बास
के छ गाजर?
होइन नि त्यस्तो
भएन है। ए यो त उता हुनुपर्छ हौ, अस्ति यता थियो।
कता हो, जता पनि एउटै कुरो हो क्या।
खै सन्दीप
होइन, यता यता चुइन्छ नि त यो, यसरी हो क्या। बास
अघिल्लो हप्ता नि ल्याएको छैन
चिपचिप रहेछ यार, राम्रोसँग भएन यो।
भएन नि यो।
अघिल्लो हप्ता नि ल्याएको छैन कि जे खान्छ त्यो चाहिँ
अब हमाल दाइले बनाउनु भएको है, कस्तो बनाउँदो रहेछ टेस्ट गर्नु पऱ्यो एकलट। खोल्नु त कडा रहेछ यार, टाइट।
यो हमाल दाइले मात्र खोल्न सक्छन् लु, रात दुखेर
खै
खोल्ने
के कस्तो सिस्टम हो यो यार, खोल्नै सक्दैन।
होइन क्या, पेज नै हो त्यो, त्यो फुत्क्यो होला नि फेरि।
कस्तो कडा कस्नु भयो रहेछ यार यो, हजुरले कडा कस्नु भयो रहेछ हौ। यो त खोल्दै खोलेन,
खुल्छ
जति गर्दा पनि खुलेन। ट्राई गर्नु त, कसैले सकेन अरू खोल्न।
खुल्छ के अहिले।
अनि यो तल घुमाउने कहाँ घुमाउने र? ऊ
आमा ल म्याडम एकछिन ल। मान्छे
बास के हो र, बुढीलाई को इङ्ग्लिस पढाएर को कि कोरियन भाषा?
म दुइटै पढाउँछु नि बुढीलाई।
है हमाल दाइ त खतरा छ यार, सक्नु भएन। अब
त्यो खोल्ने हमाल दाइले मात्र हो कि अरूको बसको।
अर्को त छैन। खै भ्याइयो दम।
बुद्धि माचिस
चिल्लो भएर खोल्यो।
बाहिर चाख्नदेखि चाख्नु पऱ्यो, सब ठिक छ होइन भाइ?
चाख्नु त यो कस्तो छ?
अनि छोयो कि बन्यो कि
सही भने
यही हो।
हो,
ल अब हामी खान सुरु गरौँ। अब नबोल है, बोल नि त।
त्यही बेला नि भिडियो ठडा ठडा
भाइरल हुनु परेन, भाइरल
होस् होला होइन पछि।
हुन त बिएसएल त छ।
बल्ल पो है भाइ, भिडियो गरायो भने बल्ल पो केटाहरू यसो लाइक साइक हान्छ, यता सेयर सब्सक्राइब हान्छ।
यस्तो भिडियो बनायो भने त सब्सक्राइब गरेकाले अनसब्सक्राइब गर्छन् कि।
के हो साँचो हो गाइजहरू? यदि हो भने त फेरि गराउन नि फेरि म भिडियो फेरि।
तपाईँ त पनौती पनौती नबोल्नु त,
कस्तो एउटा टार्गेट बेस बनाउनु पर्छ क्या भिडियो।
पनौती पनौती नबोल्नु न, यहाँ खुरुक्क बस्नु है।
त्यही त यार, प्याचा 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 बोल्छ यार।
को बोल्यो?
तिमी के
उसै फेरि फेरि त्यही हो कि तरिका।
हेर न
निलो हो। एक प्याकेटमा कतिवटा लेयर हुन्छ र? तिन चारवटा हुन्छ, तिनवटा होला।
मासु यो ऊ छैन पनि होला मोटो, किनभने
बास यहाँ सलाद पनि भइसकेको छ है हाम्रो। फेरि गाजर र काँक्रो एउटा चाखिदिइहालौँ न है। चटनी त भइहाल्यो, चटनी धेरै भएछ यार,
गोर्खाली हो।
दुइटा गराएको ठिक्क हुँदो रहेछ, धेरै भयो।
जाली ल्याउन, जाली छ भने।
यो सब मासु खाने हो हामीले।
खाने जो।
बा आमामा है।
केटाहरू, अब कोही खाने छ र?
बियर कुन निकाल्ने? यो निकाल्ने हो।
होइन,
याम सर आउँदैछ, याम सर बियर खाउँछ
ठुलै ठुलै निकाल्ने।
अहिले खान थालेपछि फेरि।
तपाईँहरू कति पाँचजना हुनुहुन्छ होइन?
को आउनुहुन्छ र?
याम सर मात्रै।
एकजना हो क्या?
तपाईँहरू पाँचजना हुनुहुन्छ होइन? टट्ट निकाल्नु न हिसाबले।
पुरै मेरो मोबाइल छ त त्यहाँ। मेरो त अनि त्यो
के गर्नु आज हजुरको बारेमा खै त एउटा थम्ने गर्नुपर्छ।
ए भइरहेछ हौ मलाई त यार। भएको छैन हो।
ओ कति कति बियर कतिजना खाने?
भएन त अनि क्या, उता हेर्नु न, उता
म त खान्न होला आज। खाऊ न अनि। बियरले पेट गडबड हुँदैन नि।
पेट गडबड त मेरो भइरहेको छ।
खानु खानु बसेर खानु न।
म त्यही भएर बिहान त खाना नै खाएन।
तिमी चाहिँ खाँदैनौ बियर?
खै साग साग
को म? मलाई त्यो मनै पनि लाउनु है खासै
भाइरल हुने थम्नेलले गरेर यसरी
म नि खाएको कि पाँचवटा गिलास पखालिदिएँ मैले होइन, लिएर जानु।
यहाँ लाइभ हानी छैन हमाल भाइले?
एउटा बिस आँखा के छ त?
हानेछ हानेछ।
लाइभ हानिरहेको, लाइभै हो क्या त्यो।
हो भाइ।
लाइभ होइन, भिडियो भ्लग हो क्या।
ए लाइभ हान्नु पर्थ्यो नि।
काँटा छ त बरु।
काँटा काँटा लिएर आऊ।
काटा भयो नि हुन्छ। यो के को अचार हो?
काँटा पनि एउटा
खाएपछि थाहा हुन्छ,
खाएपछि थाहा हुन्छ है अब के हो भनेर।
सरप्राइज हो कि यो,
ए ए हुन्छ हुन्छ, बरु
तपाईँलाई अलि टाढो हुने रहेछ।
ल
ऊ भाइ र
ल एकछिन एकछिन एक एकवटा लिउँ त यो।
ल, चेस चेस चेस।
अँ
किन ए
थाहै छैन हजुरलाई अनि
त्यही त नि। ल ल
छैन।
पहिला पहिला चस अनि बल्ल यो चस खालको के यो एउटा गिलास लिनु न एउटा हातले।
ल ल ल ल
ल ल ल चस चस।
ल है, ल एकछिन ल
ल ह्याप्पी सटरडे भाइहरू। ल पूजन सर ह्याप्पी सटरडे।
ल ल ल।
चस।
ल
यो चिल्ली चिल्ली हो नि होइन?
ठिक छ।
यो त अस्तिको भन्दा नि मिठो भएछ यार।
यो के अरे हामी दुईजनाले त एउटामा ल्याउनु पर्थ्यो नि, तपाईँहरू दुईजना होइन, उहाँहरूलाई अलिक टाढो भयो क्या पूजन सरलाई।
खानु न त्यहीँ नजिक नजिक दिनु। अच्छा
अँ एउटा भाँडा भयो हुन्थ्यो नि त।
कुरो मिल्यो। हामी तिनजना खान्छौँ, तपाईँ तिनजना खानु।
अँ के अरे पूजन सरलाई अलिक टाढो भयो क्या।
एउटा होइन, मलाई त धेरै छ।
तिमी उता खाऊ, तिमी यता। के भनेर जान लाग्यौ तिमी?
म जान्छु होला त एकछिन पछि आउँछु।
कहाँ हो?
होइन, एकछिन खाऊ न।
अँ खाएर अनि अलिक पछि जानु चाहिँ टाइम छ त।
यत्रो टच गरिदिन्छ।
यस्तो नगर्नु न हजुर फेरि।
के अरे मरेर
सरी मेरो दाइ, अब बङ्गुरको मासु खाएर के जान्छ नि कीर्तनमा, म यसरी जान्न, अर्को शनिबार जाउँला है, दुःख नमान्नु होला। ल दाइ।
आज पूजा भनेपछि त जोखम मुखम जान्छ नि त।
त्यही त होइन, कहाँ कहाँ जानु लागेको भाइलाई कहाँ बोलाएको?
त्यही त
भजन रे।
भजन गाउँछन् के।
ए के अरे उता रमेश दाईसँग?
बङ्गुरको मासु बङ्गुरको मासु खाएर के भजन
अँ
त्यो त अलिक मिलेन।
गाउने?
शाकाहारी हुनु पऱ्यो नि, होइन? खास धर्म कर्म भनेको त शाकाहारी हो क्या।
हो हो त्यही त, बङ्गुरको मासु खाएर भजन गाउनु अलिक सुहाएन।
धन्न पुजनले सम्झिहाल्नु भयो यार।
होइन सही हो क्या, त्यो अलिक त्यो सुन्दा पनि अलिक नसुहाउने म्याल खाएन क्या सुन्दा।
हो नि दाइ, मेरो जान्न भनेको कहाँ।
ल्याउनु भएछ है।
म कसम ल्याउनु लाग्थेँ गिटार, तर यो बिहा घाट भएर नल्याएको यार।
मैले हिजो तिमीलाई भन्छु भनेको, तिमी अनि तिमी गइहाल्यौ, अनि पछि भेटै भएन, पछि मैले नि बिर्सेँ।
भन्छु भनेको भन्ने भनेनौ, भन्नु भएन, मेसेज गरेको भइहाल्छ नि।
मलाई गरेको हुन्छ नि एकछिन मेसेज।
खै काटौँ त दाइ बिचमा।
ल
म ल्याउँथेँ नि यार, थुक्कै ल्याउँथेँ म त। ल्याउने पलान छ फेरि, मेरो पनि थियो कि पलान त।
गिटार भयो भने त दामी बजाउँथ्यो नि यो भाइले यार।
अनि
ठिक छ, अब नेक्स्ट भिडियोमा चाहिँ गिटारको होइन गिटार ज्यामिङ अप हुन्छ है।
अँ अँ
ल यो काट्नु त फेरि।
1 hour later.
Okay ल साथीहरू, सो पुरा मासु पोलेर पनि खाएर पुरा भ्याइसक्यो है, एकदमै डुम्मो भयो पेट। आमामा यति तेल रहेछ, यति तेल रहेछ नि, कुरै छोडौँ कुरै छोडौँ। अब भोलि छेड्ने बेर पनि छैन गाइज, होप त्यस्तो नहोस्। धेरै खाएँ धेरै खाएँ, तर गिटार भएको भए अझै रमाइलो हुन्थ्यो होला गाइज। अब नेक्स्ट भ्लगमा चाहिँ म गिटार पनि लिएर आएर होइन, गिटार बजाएर पनि है गफसफ हानेर गाइजहरू बबाल रमाइलो गर्नेवाला छु है अब नेक्स्ट भ्लगमा पनि है गाइज। त्यही हो, अब आजको भ्लग त अब यस्तै थियो है, एडजस्ट गरिदिनु होला गाइजहरू। सो त्यही हो, अब अर्को नेक्स्ट भ्लग चाहिँ आइफोन 17 प्रो म्याक्सदेखि मैले नेक्स्ट भ्लग गराउँदैछु। सो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है गाइज। सो त्यही हो, आजको भ्लग यति नै थियो। Thank you so much for watching, take care and see you next vlog, bye.